नमस्कार, म देवीराम खनाल। समसामयिक चल्दै आएका समाजका परिघटना के त भन्दाखेरि तिनीहरूलाई अवलोकन अध्ययन गर्दै अलिकता यहाँहरूसित विचार सेयर गर्ने क्रममा म आज एउटा के प्रस्तुत गर्छु भने 9 महिना पुग्यो सायद यो सरकार, केपी ओली नेतृत्वको सरकार गठन भएको 9 महिना पुग्यो होला। र चाहिँ नि यो सरकारले विगतका सरकारहरूलाई लगाउँदै आएको चार्ज, जस्तो जीबी राई पक्ड्ने कुरामा 2 दिनमा लिएर आउँथे, आज 9 महिनासम्म के हेरेर बसेको छ, किन लिएर आउन सकेका छैन? सहकारी पीडितहरूको चाहिँ के अरे मलमपट्टि गर्ने भए त मेन इस्युमा परेको मान्छे जीबी राई हो, उसलाई लिएर आउनु पर्थ्यो। अर्काले गर्न सकेन भने दोषारोपण गर्थ्यो, आफूले गर्न सक्नु पर्थ्यो। भने यो कुरा बाहेक अरू चाहिँ नि काममा चाहिँ नि नतिजामुखी हुन नसकेको कुराहरूको टिप्पणी समाजमा छँदै त छन्। त अब अझै भन्ने हो भनेदेखि दरमियान अब भनौँ न सुरुबाटै जाउँ, प्रधानमन्त्री कि प्रचण्ड पुष्पकमल दाहाल हुने बेलामा इन्डिया भ्रमणमा जाँदा इन्डियाले दिएको रेस्पोन्सलाई अलिकता चाहिँ नि रिमेमोरी गरौँ त। एयरपोर्टमा कस्ता मान्छे उहाँलाई रेस्पोन्स गर्न आए, नर्तकीहरू कस्ता आए, कुन ढङ्गको रेस्पोन्स गरे र चाहिँ नि के त भन्दाखेरि उहाँलाई चाहिँ नि इन्डियाले दिएको चाहिँ के लगेर चाहिँ नि गेरुवा वस्त्र धारण गराएर रुद्राक्ष लगाएर मन्दिरमा गएर चाहिँ उहाँलाई कुन ढङ्गको चाहिँ के रवैया भयो। त्यस पछाडि चाहिँ नि गएर उहाँलाई ऊ प्रेजेन्ट चाहिँ नि गिफ्ट चाहिँ नि उपहार चाहिँ के दिएर पठाइयो भन्दा भैँसी। र उहाँलाई त्यो ढङ्गको चाहिँ के अरे जुन गरिएको थियो त्यसलाई के देख्यो भन्दाखेरि त्यसलाई के एनालाइसिस गरेको थियो समाज सामाजिक टिप्पणी भने उहाँलाई चाहिँ नि खासै गरेर प्रचण्डलाई वेटली रेस्पोन्स दिएको देखिएको थिएन भन्ने नै टिप्पणी थियो भने त्यस पछाडिको कुरातिर जाउँ। अब अहिले 9 महिनाको सरकार भइसक्यो, केपी ओलीको सरकार, कैयौँपल्ट नमो नमो बिन्ती भाव गर्दाखेरि पनि भारतले इन्भिटेसन गरेका छैन। हाम्रो कल्चर त के थियो भन्दाखेरि छिमेकी राष्ट्र सबै धेरै कुराहरू भारतबाटै चाहिँ नि हाम्रो चल्नुपर्ने स्थिति, ल्यान्ड अफ कन्ट्री, त्यहाँबाट भारतमुखी तिनतिर भारत छ, अब एकतिर चाइना छ, चाइनातिरबाट सामानहरू लिएर आउनलाई त्यो हिमाल पहाडदेखिबाट दुर्गमको कारणले हामीलाई गाह्रो। त्यो भए हुनाले यतातिर चाहिँ नि बोर्डर पनि खुला सबै चिज भयो हुनाले इन्डियातिरबाट सजिलो भयो हुनाले हामी इन्डियामुखी छौँ, हामी आत्मनिर्भर त छैनौँ, त सामानहरू जम्मै लिएर आउनुपर्छ त्यहीँबाट। त्यस कारणले भारतसितको हिमफिम यता त्यता त्यो बढ्ता छ। र जस्तो अब मेला पर्व चाड सारा कुराहरू जस्तो हाम्रो चाहिँ नि के अरे भनौँ न सबै कुराहरू मिल्न पनि जान्छ, संस्कारहरू पनि इन्डियासित। जस्तो अब कुम्भ मेलाको कुरो आयो, महाकुम्भ 144 वर्ष पछाडि लाग्ने महाकुम्भ मेला जुन इन्डियाको प्रयागमा लागेको थियो, त्यही बहाना पारेर चाहिँ नि हाम्रा चाहिँ नि के अरे देउबाजी, शेरबहादुर देउबाजी चाहिँ नि भेट्न जाने, त्यहाँ चाहिँ नि कुराकानी संवादहरू गर्ने किसिमको चाहिँ कुराहरू गर्दाखेरि भने त्यसमा पनि त्यो रेस्पोन्स नपाएको देउबाजीले पनि त्यो अवस्था भयो भने यता केपी ओलीजीको त 9 महिना भयो इन्भिटेसन अथवा बोलाउने दुईपल्ट तिनपल्ट के अरे परराष्ट्र मन्त्रीलाई पठाएर यहाँबाट त्यसपछि त्यो वातावरण क्रिएट गर्नु खोज्दा भने रेस्पोन्स नगरेको अवस्था छ। भन्दा यो आदि इत्यादि कुराहरूले छिमेकीहरू पनि हाम्रा यी तीन नेता, विशेषतः यी तीन नेता शेरबहादुर, केपी र प्रचण्डप्रति कति चाहिँ के त भन्दा रुष्ट छन् भन्ने कुराको ज्वलन्त दृष्टान्त देखिरहेछ। एउटा पाटो यो। अब त्यसैलाई चाहिँ नि जोड्न खोज्दाखेरिमा के भनिदिनु भयो भनेदेखि सहकारीको ठगको विषयमा, सहकारी ठगको विषयमा एक्सनै गर्ने हो, कारबाही नै गर्ने हो भने त के त भन्दाखेरिमा कारबाही नै गर्ने हो भने पहिलोमा चाहिँ नि ओलीलाई, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, दोस्रोमा चाहिँ नि शेरबहादुर देउवालाई गिरफ्तार गर्नुपर्छ र सम्भवतः तेस्रोमा पुष्पकमल दाहाल प्रचण्डलाई भनेर यो सामाजिक व्यक्तित्व गुणराज लोहनीजीले यो आफ्नो विचार चाहिँ यसरी सार्वजनिक गरेको पाइयो। अब यता देशभित्रका सार्वजनिक व्यक्तित्वको भोइस, त्यस्तै गरेर चाहिँ नि एकजना चाहिँ नि सामाजिक अभियन्ता नै हुनुहुन्छ बोधराज न्यौपाने, उहाँले त्यही गुणराज लोहनीजीकै चाहिँ नि के अरे कुरालाई चाहिँ 100% अझ उग्र रूपमा समर्थन गरेर सपोर्ट गरेर कि शेरचन्द ओली भनेर भन्नुहुन्छ उहाँ। प्रचण्ड केपी र शेरबहादुरलाई शेरचण्ड ओलीको नाम यसरी संज्ञाबाट सम्बोधित गर्दै त्यही गुणराज लोहनीजीकै भाषामा चाहिँ समर्थन तर खरो रूपले समर्थन गर्दै उनीहरू नै हुन् मेन, यो देशलाई चाहिँ यस्तो अवस्थामा लैजाने, यिनीमाथि एक्सन हुनुपर्छ, यिनीमाथि चेन्ज हुनुपर्छ भन्ने तरिकाको चाहिँ नि मतलब चाहिँ नि उहाँको पनि डिटो आयो, देखेँ हालै उहाँको अभिव्यक्ति। अब उता इन्डियाको त्यो किसिमको कुराहरू छ। इन्डियाले पनि के भनिरहेको छ त्यहाँका मिडियाहरूले भनेदेखि अहिले ओहो यिनीहरू चाहिँ के अरे रिले कुर्सी दौड गरिरहेछन् होइन, यिनीहरूले यही तिनटाले जहिले पनि यिनी तिनटाले देश हाँक्न खोज्छन्, देशलाई बर्बाद गरेर लगेर गए, डुबाए। उताको मिडियाहरूको भोइस पनि त्यही। अब यो अमेरिकाको भोइस चाहिँ नि अब डोनाल्ड ट्रम्पकै अब सहयोगै रोकेका कुराहरू छ, सारा कुरा एमसिसीदेखि बाट चाहिँ नि अब चाहिँ युएसएड रोकेको कुराहरू छ भन्दाखेरि अब अर्कोतर्फ के त भन्दाखेरिमा अर्कोतर्फ चाहिँ नि भनेकै कुराहरू छ सारा चाहिँ नि यहाँबाट हामीले दिएको चाहिँ नि सम्पूर्ण चाहिँ रकमहरू लगेर चाहिँ डुबाएर खाएछन् यिनले, यिनी फेक, अहिलेको सरकार केपी ओलीलाई पनि तोकेरै यिनी फेक नेता भनेर भनेको सम्बोधन गरेको कुराहरू छ। यो सबै चिज यसरी चारैतिरबाट हिलो छ्यापिरहँदाखेरि अब अहिले यहाँ नेपालकै सामाजिक अभियन्तादेखिबाट चारैतिरबाट यही तिनवटा माथि चाहिँ नि प्रहारै भएको अवस्था बढी देखिन्छ। बढी मेरो भनाइ होइन, सामाजिक उसमा मिडियाहरूमा चारैतिरबाट आइरहेको कुराहरू विचारहरूलाई एनालाइसिस गर्दा त्यो देखिन्छ। तर यतातिर अब फेरि के देखिन्छ त भन्दाखेरि फेरि चाहिँ नि उही चाहिँ नि के अरे कुर्सी दौड छँदैछ यही तिनटैको। अब केपी पछाडि केपी बार बार दोहोऱ्याएर भनिराख्नु भएको छ, म पछाडि अब शेरबहादुरजी हुनुहुन्छ, उहाँहरूको त यो त कस्तो भयो भागभण्डाले जता लगे पनि हुने, काम केही गर्न नपर्ने, देशलाई डुबाए भयो बर्बाद गर्ने, तर भागभण्डाले खाने। यो चाहिँ नेपाली जनताले कतिसम्म बर्दास्त गर्न सक्छ र? यो त सक्दैन नि। अब यसरी जाने बेला अब पालो अब काङ्ग्रेसले पाउने आउने भन्ने छ कुराहरू। के काङ्ग्रेसले आउने बेला को त? शेरबहादुर देउवा। कुनै चिज चाहिँ दिनु पनि परेन, लिनु मात्रै पर्यो। नयाँ चिज यो गरेँ भन्ने कुरा केही पनि दृष्टान्त छैन, तर हुन उहाँहरूलाई नै पर्ने भन्न यो त एक आपसमा हिलो छ्यापेर भनाभनै गर्छन् नि, केपीजीले नै भन्छन् यो कुरा त के गरिरहेको छ र काङ्ग्रेसले अहिले एउटा भन्नुहोस् त भन्छन्। भन्दाखेरि यो सब चिज कुराहरू अब चाहिँ नि डुबाउने कुरा, प्रतिस्पर्धा भ्रष्टाचारका कुराहरूमा ल कमिसन खाएर चाहिँ नि काङ्ग्रेसले यस्तो गरे भ्रष्टाचार गरेर, अनि गिरिबन्धु टी स्टेटमा चाहिँ छानबिन हुनुपर्छ भन्छन् काङ्ग्रेसले भन्छन्। त्यो भनेको केपीका पालामा भएको थियो त्यो निर्णय सर्वोच्चले पनि बदर गरेका कुराहरू थियो। यत्रा यत्रा विकृतिका चाङहरू लगाइराखेका छन्, अरू त कति छन् कति छन् कुरा गरेर साध्यै छैनन् र पनि फेरि पनि उही चाहिँ नि म्युजिकल चेयर जस्तै उही मान्छेहरू रिपिटेडली फेरि पनि अब चेन्ज फेन्जका कुरामा आउँदाखेरिमा यो मान्छेलाई सुन्दै अपाच्य भइरहेछ, सुन्दै आइरहेछन् टिप्पणीहरू। मैले आज पनि सुने एकजना पुरञ्जन आचार्यको बडा चाहिँ राम्रो किसिमले विश्लेषण उहाँले गर्नुभएको छ। के आशको लागि के को लागि? अब यदि पनि फेरि त्यही दोहोऱ्याउने हो भने काङ्ग्रेसको अस्तित्व समाप्त भएर जान्छ, अर्को चुनावमा काङ्ग्रेस डुबेर जान्छ भन्नुभयो उहाँले। सारमा यथार्थ त्यस्तै छ नि त। केही दुई चार केही मान्छेहरूले चाहिँ नि भजन मण्डली बनाएर तिनले भज्या भरमा चाहिँ नि गएर देशलाई केही दिने कुरो पनि छैन, नयाँपन पनि छैन, चार्ज मात्रै लगाइराखेको छ, आरोपहरू चुल्लिराखेको छ, अनि त्यही मान्छे अगाडि गएर के प्राप्ति हुने हो भन्ने किसिमको चाहिँ नि विश्लेषण चारैतिरबाट भइराखेको छ। त्यस कारणले नयाँ सिराबाट सोच्न पर्ने कि होइन। अब चाहिँ के त भन्दाखेरि अब जस्तो भनौँ न, यही सब कुराहरूलाई चाहिँ मन्थन गर्ने बेलामा उहिले चाहिँ इन्डियाका नेता राम मनोहर लोहियाले भनेको कुरा जुन चरितार्थ छ, के भन्नुभएको थियो भनेपछि सत्तामा गयो भनेदेखि राज्य चलाउनेहरू के हुन्छन्? अन्धा हुन्छन्, गुङ्गा हुन्छन् र बहिरा हुन्छन्। त्यो अवस्थामा जनआक्रोश बढ्छ र के गर्छ? सडकमा जान्छ, सडकमा त्यसको प्रतिबिम्ब आन्दोलनमा उत्रिन्छ। त्यो स्थिति आएको यहाँ नेपालमा त्यस्तै हो कि त? अहिले कतिवटा आन्दोलन छन्, कति भए? शिक्षक आन्दोलन छन्, स्वास्थ्यकर्मीहरूको आन्दोलन, त्यो सहकारी पीडितहरूको आन्दोलन, मिटर ब्याजीहरूको आन्दोलन, कृषिहरूवाला, कृषिहरूले चाहिँ के दुधवालादेखिबाट तरकारीवालादेखिबाट होइन उखुवाला, यो सबै चिजको असन्तुष्टिका आन्दोलनहरू होइन, हर क्षेत्रमा मिटर ब्याजीहरूको छँदैछ होइन, ब्याङ्कबाट पीडितहरूको आन्दोलन अब चाहिँ नि भएन भनेर यी नेताहरू पीडित भएर चाहिँ नि एउटा बहाना राजालाई बनाएर ढाल बनाएर राप्रपादेखिबाट अरू त्यो तहर तब्काको अर्को आन्दोलन, आन्दोलनै आन्दोलन त छ नि। त्यो राम मनोहर लोहियाको चाहिँ नि प्रतिबिम्ब चरितार्थ भएको त होइन यहाँ त। त्यस कारणले यसलाई कन्ट्रोल गर्ने, यसलाई चाहिँ नि समाधान दिने कसरी त भन्दाखेरि त नयाँ सिराबाट सोचेर उपाय अपनाएर चाहिँ जनतालाई चाहिँ चित्त बुझ्ने तरिकाको केही चाहिँ खुराक दिएर अथवा परिवर्तन यसरी दिने भनेर एजेन्डा सहितको एउटा डिस्कसनबाट निष्कर्ष निकालेर संवादबाट टेबल राउन्ड टेबलबाट कन्फरेन्स गरेर कुराकानी गरेर त्यसरी गएर चाहिँ सोल्युसन दिनुपर्ने बेला भएको होइन र। अब यी पार्टीहरूले त साख आफ्नो गिराए गिराए, जस्तो भनौँ न अगुवा सञ्चालकहरूले चाहिँ चला यत्रो दिन 40 वर्ष चलाउँदाखेरि पनि म पाएँ महिला चाहिएको छ भन्दै जुन गरेका छन् नि, अहिले हाउसमा कसैले ल नेताहरूको चाहिँ नि कसैले जुन छ त्यो त्यसको विरुद्धमा कोहीले आवाज पनि उठाउन्न हाउसमा पनि होइन। अब यो सबै चिज भजन मण्डलीको रूपमा जाँदाखेरिमा यो सब चिज भइरहेको छ। अनि त्यसका कारणले यसका लागि सुधारको पार्टी बर्बाद भएर जाने, पार्टीहरू चाहिँ कुनै साखै नबच्ने, अब नबच्ने स्थितिमा गइसक्यो होइन। त्यसो भए उनीहरूले नयाँ चाहिँ नि चेहरा, नयाँ पार्टी गठन गर्दै अब अहिले जुर्मुराएर आइसके, स्वतन्त्रहरू धेरै अगाडि आइसके। अब यो चिज हेक्का चाहिँ नि अब अगुवाले होइन, अगुवाले त पद र कुर्सी छोड्दै छोड्दो रहन्छ। अब त्यसका पछाडिका मान्छेहरूले यो कुरालाई आत्मसात गरेर परिवर्तनको चाहिँ अब पार्टीलाई चाहिँ नयाँ सिराबाट लिएर जाने परिवर्तन चाहिँ गर्नुपर्छ। नयाँ फियर फ्रेस पर्सनालिटीले अब लिएर जानुपर्छ। उही चिज रिपिटेटिभ हुनु हुँदैन भनेर चर्को रूपले चाहिँ अब यसलाई चाहिँ आवाज बुलन्द गरेर अब चेन्ज ल्याउनु पर्दैन। यदि बचाउने हो भने, पार्टी बचाउने हो, पार्टी बच्ने स्थितिमा छैनन्। आउँदो चुनावमा पार्टी स्थापित पार्टीहरूको साख गिर्नेवाला छ। त्यो भएर अझै पनि बेला बेला बेलैमा चाहिँ सोचेर पार्टी बचाउने र चाहिँ मतलब चाहिँ साख अझै पनि चाहिँ बचाउनु खोज्ने हो भनेपछि अब त्यतातिर सोच्न पर्ने होइन। नयाँ सिराबाट सेकेन्ड पिँढीका पार्टीका, अब पहिलो पिँढीकाले त लताएर ल्याए, यहाँसम्म जो गरे गरे, राम्रो गरे नराम्रो गरे, अब तिनलाई विश्राम। अब चाहिँ नयाँ सिराबाट सोचेर पार्टी बचाउनुतिर जानु पर्यो अब चाहिँ भन्ने चाहिँ यो मेरो सार। मैले विभिन्न तरिकाको हेर्छु, सुन्छु, बुझ्छु र मलाई यो लागेको कुराहरू हो। सार चाहिँ यसरी जानुपर्ने म देख्छु होइन। अब के त भन्दाखेरिमा अब मैले बताएँ होइन, मैले बताएँ। अब तिन कुनै घटना त राज्यले त लुकाउनै लाथ्यो, लुकाउनै लाथ्यो। छानबिन चाहिँ किसिमको चाहिँ न्यायिक छानबिन आयोग गठन गर भन्दा यत्रो माग गर्दाखेरि गरेन, अहिलेसम्म गरेको छैन, गरेन, गर्ने मनसायमा पनि छैन। किन त भन्दाखेरि उसले चाहिँ नि उसकै त्यसमा इन्भल्भमेन्ट, इन्ट्रेस्ट, उसले डिजाइन गरेर गरेको भन्ने कुरा अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले त ल्यायो त कुरा त, राज्यकै ज्यादतीको कारणले भएको भनेर ल्याएपछि त सिद्ध भएन। अब यतातिर उसले नागरिक छानबिन आयोग गठन नगरे पनि, न्यायिक छानबिन आयोग गठन नगरे पनि नागरिक स्तरबाट गठन भयो गरेको जुन आयोग छ त्यसले त क्लियर त सब कलेक्सन गरेको कुरा के अरे, चाहे चाहिँ त्यो सुरेश चाहिँ रजकलाई चाहिँ जुन चाहिँ नि जो आग लागिमा मरेको हो, कारण के हो, कसरी हो भन्ने कुराको सिद्ध पुष्ट्याइ त्यहाँ चाहिँ पोस्टमार्टम रिपोर्टदेखिबाट डक्टरहरूसित कन्फरेन्स गरेर त्यहाँ टिचिङमा गएर त यो नागरिक छानबिन आयोग बनाएको छ। त्यसले त चाहिँ सरकारले बनाएको त होइन, आफै गठन जुन गरिएको छ यसले त ल्याइसकेको छ त। अब यो चाहिँ बाहिर सार्वजनिक गर्न मात्र बाँकी छ। के छ भन्दा हामी क्लु कलेक्सन गरिसक्यौँ भनेर प्रेस मिडिया मार्फत त्यो जानकारी पनि गराइसकेको अवस्था त छ नि। भने सबै तरिकाबाट यो डिजाइन गरेर गरेको यो चाहिँ राज्य पक्ष ज्यादती छ, यो सब चिज कुराहरू त आइ त राखेको छ र आत्मसात मनन त सबैलाई भइ नै राखेको थियो त्यस्तै। तर चाहिँ के त भन्दाखेरि अब त चाहिँ नि अब अन्तर्राष्ट्रिय संस्था र चाहिँ राष्ट्रिय संस्थाहरूले पनि अब त्यो चिज टु the proof ल्याउन थाले भनेदेखि अब यो कहाँ कता पुग्दैछ भन्ने कुराको यो चाहिँ यो सरकारले हेक्का राखोस् र चाहिँ करेक्सन कसरी गर्ने भन्नेतर्फ पनि आफूलाई चाहिँ सोचोस् होइन। र चाहिँ हामी सबैतर्फबाट यो आएर अब उही चेहराबाट हुनेवाला छैन, लज्जास्पद भइसक्यो। अब म पाइ गरेर हुन्छ। अझ प्रचण्डजीको कुरा आएछ अहिले भर्खरै सुन्नुमा कि त नि म त एउटा कुनै कार्यक्रममा उहाँले गएर भन्नु 40 वर्ष त उहाँ अध्यक्ष भएर चलाइसक्नुभयो पार्टी, अब 5-7 वर्ष अब दुई अवधि म चाहिँ नि अझै पनि जवानै छु, मैले चलाउँछु, त्यसपछि साथीहरू तयार हुनुभएको छ उहाँहरूले चलाउनु। अझै 5-7 वर्ष 10 वर्ष त अब 50औँ 60 वर्ष मान्छेको लाइफ कति हुन्छ, अब त्यो चिजमा उहाँले नै कब्जा गरेर बस्ने रे, त्यस पछाडि चाहिँ अरूले चाहिँ मुखदर्शक हेर्नै पर्ने, कता लग्नु भएको छ कता लग्ने हो, यो किसिमको उहाँको पनि देख्यो, यो पनि टिप्पणी आएछ। त्यसपछि केपीले चाहिँ त 75 वर्ष भएँ, अब के त भन्दाखेरि मलाई चाहिँ नि अझै पनि चाहिँ 20-25 वर्ष कसैले नआएकै हुन्छ, मभन्दा अर्को विकल्पै छैन, मैले नै चलाउने हो एमालेको चाहिँ सारा कुराहरू, सरकार देश, यस्ता किसिमका कुराहरू उहाँहरूले आडम्बरी कुराहरू जुन गर्दै हुनुहुन्छ। अब जो अर्का शेरबहादुरजीले त के त भन्दाखेरि ज्योतिष राख्नु भएको छ, 7पल्ट हुने भनेको छ, 5पल्ट भए 2पल्ट अरू प्रधानमन्त्री हुन्छु। कुनै कार्यक्रममा जाँदा डोराउनु पर्ने स्थिति भइसक्यो 80को रेन्ज। त्यसपछि कार्यक्रम सार्वजनिक कार्यक्रमहरूमा क्रमहरूमा विदेशका मान्छेहरूसित बस्ने बेलामा रियाल चुहाड बदनामीको कुराहरू पनि चाहिँ अब वृद्ध भाव अवस्थाको कुरा हो हुन त त्यो पनि देखाएर चाहिँ टिप्पणी गरे देख्यो। त अब कति बेइज्जती हुने हो र? कमसेकम चाहिँ अब आफ्नै पालामा अरूलाई सिँगारेर अर्कालाई चाहिँ आफ्नो प्रतिनिधित्व उत्तराधिकारी बनाउने परिपाटी पनि त हुन्छ क्या र? त्यो चिज त छैन नि। मै पाइँ, म पाइने लमलेट सबै तिनवटै त्यस्तो किसिमको देखा परेको छ। यो टिप्पणी धेरै आलोचनात्मक हिसाबले आएको छ। यसले चाहिँ समाधान दिने पनि होइन, देशी विदेशी शक्ति सबै लागिसकेको छ। यो हुनुहुन्न भनिरहेछ, इन्डियाले भनिरहेछ होइन, अमेरिकाले बोलिरहेछ, फेक फ्रड, सारा सहयोग रोकिरहेको चल्छ कसरी अब? त्यो भावनाले चेन्ज जरुरी छ। यतातिर हेक्का राखेर चाहिँ अघि बढ्दा ठिक होला, यस विषयमा छलफल समीक्षा गर्न ठिक होला। मैले त देखेँ एउटा विकल्प काङ्ग्रेसमा, अब ठुलो पार्टी काङ्ग्रेस हो सबभन्दा, काङ्ग्रेसले चाहिँ नि वास्तवमा नीति नियमन, यो त अवैध सरकार छ, यो त 76को चाहिँ के 2 अनुसार एकपल्ट भयो भनेपछि अर्कोपल्ट पनि त्यही अनुसार हुने भन्ने त कुरा हुँदैन। 3मा जानुपर्ने हो, 3मा जाँदा बित्तिकै ठुलो पार्टी भने काङ्ग्रेस हो, काङ्ग्रेसको चाहिँ पालो आउनुपर्ने हो होइन, र काङ्ग्रेसको पालो त अब आउनै पर्ने हुन्छ। आयो भने पनि के हुन्छ अब भन्दाखेरि उही चिज रिपिटेडली त्यो डाइजेस्ट गरिरहेको छैन, केही होप पनि छैन त्यहाँबाट, डाइजेस्ट पनि गरिरहेको छैन। नयाँपनमा जानुपर्छ। नयाँमा जाने भनेको अहिलेको चाहिँ नेतृत्वको विकल्प भनेको भइसकेको छ, सभापतिमा लडेर आफूलाई उभ्याइसकेको छ, प्रतिस्पर्धामा फियर पर्सनालिटी छ, दागी छैन कुनै कुरामा चाहिँ अहिलेसम्म चाहिँ दागी छैन, कस्तो गर्ने रे गर्दो हुँदो रहेछ त उहाँले पनि हेरौँ न त, वरिष्ठ नेता शेखर कोइरालाले एकचोटि सबैले चाहिँ होस्टेमा ऐसे गरेर सबले अगाडि बढाउँ न, शेरबहादुरजीले सार्नुहोस् न उहाँलाई अगाडि, शेरबहादुर प्रधानमन्त्री भए जस्तै हुन्छ शेखर कोइरालाले सार्नुभयो भने, उहाँले सार्नु पर्यो। आफै सर्छु भनेर विवादित मात्रै भइरहने, प्रहारमा कति बाँकी छ, अब के बचाउनु छ र? अब विश्लेषकहरूको कुरा त आयो, अब पनि काङ्ग्रेसले शेरबहादुरलाई अगाडि सार्ने भने पुरञ्जनकै मैले बिहान सुने, अब त चाहिँ अर्को चाहिँ चुनावमा चाहिँ साखै डुब्छ, काङ्ग्रेसको केही पनि बच्दैन अब भनेर कुरो आयो। यथार्थ त्यस्तै देखिन्छ त। शक्ति पनि क्षीण भएर गयो, उमेर पनि 80 पुग्यो, अब चाहिँ नयाँ उत्तराधिकारी सार्दा के फरक पर्ला र? उहाँमाथि अपमान हुन्न, त्यो सम्मान हुन्छ। मैले यो सम्मानपूर्वक भनिरहेको छु। जति बचे कुचेको पनि अरू विवादमा परेर अरू बदनाम भएर नाङ्गेजार बाँकी रह्या केही छ भने लौटी पनि खुस्किने स्थिति जान्छ। अहिले यत्तिकैमा उहाँले नै अगाडि सारेर चाहिँ के अरे एउटा चाहिँ आफ्नो साथीलाई अगाडि सारिदिनु भयो भने के त भन्दाखेरि उहाँको इज्जत रहन्छ, अझै बचेको उसले उहाँलाई बचाउँछ भने केही कुराहरू कमी कमजोरी भएको छन् भने यो सबै चिज सोचेर जाने के अरे चल्नु पर्यो नि, देशलाई निकास दिन पर्यो नि। राष्ट्र यस्तो स्थिति जर्जर स्थितिमा गइराखेको छ, सुधार्ने कसरी हो? सहयोग रोकिसके, ग्रे लिस्टमा परिसक्यो, आफ्नो यहाँको उत्पादन र उत्पादकत्व बढाएर चाहिँ यहाँ चाहिँ गर्न सक्ने स्थिति पनि केही छैन। अझ पनि रिथिङ्क नगर्ने, कति कालो इतिहास तयार गर्न खोज्नु भएको छ तपाईँहरू, विशेष त तिनजनाले। म पाइ गरेर हुन्छ? हुँदैन। अब तपाईँहरूले नै अब यसलाई मिलाएर अब चाहिँ नयाँ सिराबाट लिएर जानको लागि उत्तराधिकारी तपाईँहरूकै गरिमा बच्छ। तपाईँहरूलाई नै चाहिँ के छ भन्दाखेरि तपाईँहरूले गरे जस्तै हुन्छ, तपाईँहरू पनि बच्नुहुन्छ। कतिपय कुराहरूलाई अब यसलाई अब यस्तो उदारता रूपले गएपछिलाई उहाँहरूले चाहिँ नि अब धेरै बढी प्लान गर्न र पर्नु हुन्न भन्ने तर्फ जान्छ। मान्छेको त्यो नेचर हो नि। निपुर निपुर गरेर चाहिँ म पाइ गर्दै जाने हो भनेपछि यसलाई ठेडोमा हाल्नुपर्छ भनेर लागिरहन्छ दुनियाँभर, देशी विदेशी। त्यस कारणले यो सबै चिज सोचेर निकास दिने कोसिस गर्नुहोस्। मलाई आज भन्नु यति हो। अब ज्यादा जति भनेर भने पनि अब यस्तै कुराहरू हुन्, आइ नै राख्छन् दिन प्रतिदिन, भन्दै गरौँला भन्दै गरौँला, सेयर गर्दै गरौँला साथीभाइ बिचमा। अब लाग्छन् खड्किन्छन् यिनी कुराहरू पचाएर डाइजेस्ट गरेर बस्दाखेरि ऊ रोग बढी हुन्छ, फाल्यो हलुको हुन्छ। यो नीति हो। त्यो अनुरूप मैले पनि अलिकति देखा भेटेका कुराहरू अलिकति सेयर गर्न खोजेको छु।
ताकि सबैलाई चाहिँ पुगोस् यो कुराहरू, सरकारलाई पनि पुगोस् र चाहिँ यस अनुरूप आफूलाई परिमार्जन गर्न चेष्टा फर्किन्छ कि। अब फर्किने आश त त्यति छैन, तर पनि घचघच्याइ त रहन पर्यो नि। त्यस्तै जनमानसमा सबैलाई यस्तो किसिमको अनुभूत त भएकै छ, नबोलेको मात्र हो। बोलौँ र चाहिँ नि सच्याउने कोसिस गरौँ, घचघच्यायौँ सबैले पनि प्रभाव पर्ला। यहीको लागि यो भनिएको। अब अरू कुराहरू त अब आजको उसमा अब रवि लामिछानेको प्रसङ्ग मैले कति पनि भनेको थिएँ, थोरै रवि लामिछानेमाथि जुन किसिमको चाहिँ अहिले एकपछि अर्को जुन चाहिँ नि के अरे हिजो चाहिँ नि करोडौँको चेक रविको भनेर त्यो उसमा पठाइएको थियो चाहिँ नि होइन, जाँचको लागि पठाइएको थियो फरेन्सिक ल्याबमा, फ्रड गलत भन्ने सिद्ध भयो। आज आएर चाहिँ नि के त भन्दाखेरि रूपन्देहीमा चाहिँ नि जुन चाहिँ सहकारीमा चाहिँ रविलाई मुद्दा दिएको, निवेदन दिएको भन्ने कुरा छ, त्यही व्यक्तिले नै मैले दिएकै छैन रविको विषयमा प्रपञ्च गरेर पुलिसले गरे भनेर फेक भन्ने चर्चामा सिद्ध भएर आएको छ, उसको मिडियामा भनाइ आयो, फेसबुकमै आयो। भन्दाखेरि यसरी एउटा व्यक्तिलाई खेदेर रविलाई चाहिँ जुन गरिरहेको छ नि, ठिक उल्टिन लागिरहेछ, उल्टिन लागिरहेछ। यो प्रकृतिको नियमै हो क्या, एउटा चाहिँ नि सीमासम्म जान्छ चर्केर, त्यसपछि उल्टिन्छ। ज्यादती त त्यही हो नि, ज्यादती त। त्यसो भएर त्यसको विषयमा रिथिङ्क गरौँ, त्यसलाई हल्का पारिदिउँ अलिकति, होइन? त्यस ठिक छ त, उसका कमी कमजोरीलाई चाहिँ ठिक ढङ्गले सोझो बाटोबाट छानबिन गरेर के गर्नुपर्ने छँदैछ नि, भित्रै हाल्न पर्ने, त्यसलाई चाहिँ गर्काउनै पर्ने, त्यसलाई दुःख दिनै पर्ने, अरूलाई नि, तिमीहरूलाई नि यार, कत्रा कत्रा काण्ड छन् तिमीहरूलाई, तिम्रा भोलिको तिमीहरूलाई गर्दैन, त्यो आफ्नो खाल्टो आफै खन्या हो, त्यो यो जो गरिरहेको छ। त्यस कारणले सबैलाई चाहिँ अलिकति ठिक हुने किसिमको, आफ्नो पनि बाटो सोझो हुने किसिमको, आज अर्कालाई खेदे भए भोलि आफू खेदिन्छ, त्यो सोच गरेर अगाडि चाहिँ त्यस विषयमा पनि रिथिङ्क गरेर त्यो रविलाई बाहिर बसेर पूर्वपक्ष गर्न देऊ न, ठिक छ त, कानुनन उसको गल्ती कमी कमजोरी देखिएछ भनेपछि चाहिँ त्यो सबैलाई ठिक हुने बुन्दी गरेर आउनु पर्यो। कानुन त रहेछ भने त्यसको कानुनले के भन्छ त्यो भुक्तिने त कुरा हुँदै हुन्छ भने अहिले चाहिँ के अरे त्यो चर्चा एउटा निवेदन पनि गलत रहेछ, निवेदन दिया भरमा चाहिँ जुन गरेको थियो त्यही पनि मैले गरेकै छैन भन्छ यार, फिर्ता लिन्छु। अनि यस्तो चाहिँ यस्तो ज्यादती यस्तो चाहिँ आइतेरिका यो त अति भयो यार, रविमाथि त अति भए जस्तो देखिरहेछ होइन। यस विषयमा सोचौँ होइन, भोलि चाहिँ के अरे भुक्तिन आफूलाई पनि पर्छ। आजलाई यति भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। फेरि अर्को भेटमा फेरि गर्ने नै छु गन्थन। म देवीराम खनाल, नमस्कार।